नेपालमा कुन फिल्मलाई कति बेला कसरी अवार्ड दिइन्छ यो कुराको अत्तो पत्तो नै खासै लाउन सकिँदैन। विशेष गरी राष्ट्रिय चलचित्र पुरस्कारमा चाहिँ विभिन्न फिल्महरूले अवार्ड पाए, तर यहाँनिर एउटा विवाद फेरि सिर्जना भएको छ। फिल्म पूजा सार्कीबाट प्रदीप खड्काले चाहिँ निर्णायक समितिबाट चाहिँ प्रोत्साहन पुरस्कार प्राप्त गर्न सफल भएका छन्। अब यो पुरस्कार प्राप्त गरिसकेपछि यहाँनिर विविध किसिमका चाहिँ कुराहरू आएका छन्। ए बाबा, प्रदीप खड्कालाई नै किन? यो पुरस्कारको हकदार त अरू कोही नै हो। प्रोत्साहन पुरस्कार भनेको के? पहिलाको वर्ष कसले पाएको थियो प्रोत्साहन पुरस्कार? त्यही बेसमा अहिले पनि दिनुपर्ने थिएन। यावत चर्का चर्की चर्चा परिचर्चा चलिरहेको अवस्था छ। यस विषयमा प्रदीप खड्काले पनि के भनेका छन्, हामीले दुधका दुध पानीको पानी रिभ्यूका साथमा चाहिँ यो प्रोत्साहन पुरस्कार कसले पाउनुपर्ने थियो यसको एनालाइसिस भिडियो तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न मैले गर्न चाहन्छु, तपाईँ कतिको खुसी हुनुहुन्छ प्रदीप खड्कालाई प्रोत्साहन पुरस्कार दिएकोमा?
होइन, म एकदमै खुसी छु, किन भन्दा उनले प्रोत्साहन पुरस्कार कुन फिल्मबाट पाएका छन् भन्दा पुजार सार्की। पुजार सार्कीमा उनले गरेको काम ओ my God बबाले हो कि, एकदमै राम्रो काम गरेका हुन् उनले होइन। प्रदीप खड्का भनेको नेपालको जस्तो सुकै अभिनय पनि गर्न सक्ने कलाकार हुन्। उनले एक्सन पनि गर्छन् होइन, कमेडी पनि गर्दा रहेछन् होइन र। अब हेर्नुहोस् प्रकाश फिल्ममा हेर्नुहोस् कस्तो एउटा सोझो खालको होइन, एउटा टिचरको भूमिकामा उनी काम गरेका थिए, त्यस्तो पनि गर्दा रहेछन्। प्रदीप खड्काले जस्तो सुकै अभिनय पनि बबाल तरिकाले गर्छन् होइन। विशेष गरी राष्ट्रिय चलचित्र पुरस्कार 2081 को अवार्ड उनले पाइसकेपछि उनले के भनेका छन् त, उनको मुखबाट पनि यसो सुनौ है त, विशेष गरी उनले के भनेका छन् भनेर।
Okay sir.
पूजा सार्कीको जुन 25 इयर्सको बक्स अफिस रेकर्ड छ, त्यसले होल ओभरअल टिम खुसी छ सबैजना। र यसले चाहिँ व्यक्तिगत हिसाबमा अघि मैले भने जस्तो एप्रिसिएसन चाहिँ अझ यो यस्तो खालको सम्मानहरूले, यस्तो खालको रेकग्निसनले अझै बढी खुसी बनाउँदो रहेछ।
राम्रो छ।
ओके, अब यसले चाहिँ तपाईँलाई अब तपाईँको लाइनअपमा धेरै फिल्महरू छन् होइन, अब ती फिल्ममा पनि यस्तै अब अथेन्टिक र अर्ग्यानिक क्यारेक्टरहरू पोर्ट्रे गर्नुको लागि तपाईँको कतिको उत्साह?
यस्तो सफलता जस्तो हौसला दिने केही छैन भन्छ होइन। मलाई चाहिँ पूजा सार्कीबाट दोहोरो खालको दोहोरो सफलता भयो, बक्स अफिस सफलता पनि भयो, as a jury critic award, as a performer पनि सफलता भयो भनेपछि डेफिनेटली यसले मलाई अगाडि दिनमा यसरी बढ्नु पर्दो रहेछ भन्ने गाइड चाहिँ गर्छ होला। यो साल पिताम्बरले पनि अवार्ड पायो, नेसनल अवार्ड होइन। अनि यस्तो खालको सम्मानले चाहिँ यो राइट ट्र्याक हो भनेर चाहिँ, यो राइट डिसिजन हो भनेर चाहिँ अझै बढी कन्भिन्स भएको छु भनौँ। ओके।
सही हो। प्रोत्साहन पुरस्कार पाए होइन, त्यसपछि प्रदीप खड्का एकदमै खुसी छन् होइन। अब यस्तै यस्तै अर्ग्यानिक फिल्महरू उनले गरे भने अझै पुरस्कारहरू पाउलान्। जस मैले भने नि, प्रदीप खड्का भनेको नेपालको जस्तो सुकै अभिनय पनि गर्न सक्ने कलाकार हुन्, जस उनी पुरस्कारको चाहिँ हकदार छन् कि, त्यति कुरा भन्न चाहन्छु म।
पुरस्कारको हकदार त छन्, ठिक छ, तर प्रोत्साहन पुरस्कार निर्णायक समिति प्रोत्साहन पुरस्कार जुन पाएका छन् उनले, त्यो प्रोत्साहन पुरस्कारको हकदार त वास्तविक हकदार त अर्कै हो भन्ने चाहिँ यहाँ चर्चा चलिरहेको छ। के भन्नुहुन्छ तपाईँले यस विषयमा?
यो अब यस्तो हो कि अब उनले यो प्रोत्साहन पुरस्कार पाए होइन, यो प्रोत्साहन पुरस्कार पाइसकेपछि अब विशेष गरी हाम्रो नायिका वर्षा शिवाकोटीले पनि असन्तुष्टि जनाएकी छन्। उनले के भनेकी छन् पढेर सुनाउँछु त तपाईँलाई।
ओके।
ल हेर्नुहोस् है, उनले भनेकी छन्, लौ नायकजीहरूलाई मात्रै प्रोत्साहन नगर्नुहोस्, हामी महिला कलाकारहरूलाई पनि प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने होइन। दिनेश डिसीलाई विशेष गरी यो उनले डाइलग हानेकी छन् है। उनले कुन कुन फिल्मबाट पाए त त्यो पनि मैले तपाईँहरूलाई चाहिँ सुनाउन गइरहेको छु है। पुरस्कार को कोले पाए भन्दा उत्कृष्ट चलचित्र सम्बाला है, त्यसै गरी उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गीबाट पाए है, त्यसै गरी उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी खुस्माबाट है। खुस्मामा उनको अभिनय जबरजस्त थियो होइन, कुनै खोट लाउने ठाउँ छैन है, यहाँसम्म कुनै पनि खोट लाउने ठाउँ छैन, सब ठिक छ है। त्यसपछि आएर उत्कृष्ट निर्देशक मिनबहादुर भाम सम्बालाबाट, यो पनि एकदम बेस्ट हो है, किन भन्दा सम्बाला फिल्म एउटा इन्टरनेसनल लेभलको फिल्म थियो होइन। अब
अनि एउटै फिल्मलाई दुईवटा अवार्ड किन खास?
होइन यस्तो हो नि त, एउटा चलचित्र एउटा चाहिँ अब निर्देशक होइन,
उत्कृष्ट निर्देशक, निर्देशक त पिताम्बरको हाम्रो उसले पाउनु पर्ने थियो है।
होइन पिताम्बरले पनि पाएको छ, हेर्दै जानुहोस् होइन। अनि उत्कृष्ट सम्पादकमा चाहिँ भरत रेग्मी ल पुजार सार्कीबाट है, उत्कृष्ट सम्पादकमा चाहिँ भरत रेग्मी पुजार सार्कीबाट है। त्यसै गरी उत्कृष्ट छायाकार चाहिँ पुरुषोत्तम प्रधान कुनबाट, पिताम्बरबाट दिएको छ, जस मिलाएर दिएको छ, यहाँसम्म कुनै खोट लाउने ठाउँ छैन है। त्यसै गरी उत्कृष्ट लेखन दीपक राज गिरी, उत्कृष्ट लेखन किन भन्दा
उत्कृष्ट लेखन दीपक राज गिरीले त आफै लेखेका हुन् क्या त्यो
हो नि त, अनि दीपक राज दिपाश्री निरौला मिलेर लेखेका हुन् नि त अनि।
है, आफै लेख्ने आफै खेल्ने।
ए आमा, उनको अहिलेसम्म एउटा फिल्म पनि फ्लप छैन कि, सब ब्लकबस्टर सुपरहिट।
त्यही भएर यो हकदार चाहिँ दीपक राज गिरी छन् के होइन, यसमा कुनै दुई मत छैन कि होइन। त्यसै गरी आदिवासी मातृभूमि चलचित्र गालयवन नेपाल भाषा राष्ट्रिय चलचित्र पुरस्कार 2082 नतिजा। दीर्घ साधना सम्मान निर्देशक लक्ष्मीप्रसाद शर्मा, नगद रु 3,75,000 सहित भनेको छ होइन। निर्णायक समिति विशेष प्रोत्साहन पुरस्कार भनेर कसले पाएका छन् भन्दा प्रदीप खड्काले, त्यो पनि कुनबाट भन्दा पुजार सार्कीबाट हो। अब विवाद यहाँनिर आयो कि अब यो के भयो भन्दा अब प्रोत्साहन पुरस्कार भनेको कसलाई दिने, योभन्दा अगाडि पनि होइन अब प्रोत्साहन पुरस्कार दिएको थियो अघिल्लो वर्ष पनि होइन। प्रोत्साहन पुरस्कार दिने बेलामा चाहिँ कसलाई दिएको थियो भन्दा फिल्म टुल्कीबाट चाहिँ स्वस्तिमा कार्कीलाई। यो एकदमै बेस्ट थियो कि किन भन्दा स्वस्तिमा कार्कीको त्यो डेब्यू फिल्म थियो, उनले त्यो पुरस्कार पाइन्, त्यति बेला कुनै पनि विवाद भएन। तर यसपालि प्रोत्साहन पुरस्कार चाहिँ कसलाई दियो भन्दा जो चाहिँ 10 वर्षदेखि नेपाली चलचित्र क्षेत्रको फिल्डमा काम गरिरहेका छन्, 12-13वटा फिल्म खेलिसके, उनलाई दियो। खासमा प्रोत्साहन पुरस्कार कसलाई दिने हो त नि, जुन कलाकारले डेब्यू गरेको छ होइन, त्यसले एकदमै राम्रो काम गर्यो भने अब चाहिँ तिमीले अझै राम्रो काम गर है भनेर उसलाई प्रोत्साहन पुरस्कार दिने हो नि त खास, हो कि नि त?
नयाँ कलाकारलाई हो।
नयाँ कलाकारलाई दिने हो, पुराना कलाकारलाई प्रोत्साहन पुरस्कार त किन दिने हो र? पुराना कलाकारलाई दिने हो भने त फर्की फर्कीबाट अनमोल केसीले पाउनुपर्ने हो नि त। अनमोल केसीको अभिनय बवाल थियो कि थिएन, हो कि नि त?
थियो हो।
अनि अरू कलाकारहरू थुप्रै छन्, विपिन कार्कीलाई दिनुपर्ने हो होइन र, सौगात मल्ललाई दिनुपर्ने हो होइन र। प्रोत्साहन पुरस्कार भनेको त डेब्यू कलाकारलाई दिनुपर्ने हो कि खास। त्यही भएर यो पुरस्कारको खासमा हकदार चाहिँ को हुन्थे भन्दा बोक्सीको घरबाट चाहिँ बाल कलाकार सुपाला सापकोटा अथवा बाह्रगाउँबाट चाहिँ समीर भट्ट, यी दुईटा हकदार हुने थिए। तर यहाँ चाहिँ यो हुन सकेन। तर अब नभए पनि के गर्ने त होइन, जब जब यो पुरस्कार वितरण कार्यक्रम हुन्छ नि नेपाली चलचित्र क्षेत्रमा, तब तब हरेक समय विवाद हुन्छ कि, हरेक समय। अहिलेसम्म मैले विवाद रहित देखेकै छैन, सुनेकै छैन। अब के गर्ने, सबै कुरा चित्त बुझाउन सकिन्न। अब जे छ ठिकै छ। प्रदीप खड्का पनि एउटा राम्रो कलाकार हुन्, उनलाई पनि अब यो पुरस्कार दिएको छ, अब ठिकै मान्नुपर्छ सर हामीले
जस हकदार त वास्तविक हकदार त अरू पनि त थिए नि।
होइन। वास्तविक हकदार त मैले भने नि तपाईँलाई, वास्तविक हकदार भनेको समीर भट्ट होइन अथवा सुपाला सापकोटा, किन भन्दा यी दुइटै फिल्म ब्लकबस्टर फिल्म हुन् के।
अनि डेब्यु गरेका कलाकार।
डेब्यू पनि, अब सुपाला सापकोटा ती बाल कलाकारको पनि डेब्यू फिल्म थियो, यता बाह्रगाउँबाट समीर भट्टको पनि डेब्यू थियो होइन। यिनीहरूलाई खास प्रोत्साहन पुरस्कार दिनुपर्ने हो। अब कहाँबाट फेरि प्रदीप खड्कालाई दिएछन् फेरि, र यहाँ गाई गुई हल्ला त धेरै चल्यो नि त नि।
पुराना कलाकारलाई के?
प्रदीप खड्का र दिनेश डिसीको चाहिँ हल्का घनिष्ठ मित्रताको कारणले गर्दाखेरि यो चाहिँ उनलाई दिएको हो भनेर गाई गुई हल्ला पनि चल्यो, गाई गुई चल्यो है।
ए गाई गुई, गाई गुई हल्ला चलो।
अब गाई गुई हल्ला चल्यो, अहिले सामाजिक सञ्जालमा त्यही हल्ला चलिरहेको छ। तर यस्तो अब पुरस्कार पाइसके होइन, उनी पनि एउटा राम्रो कलाकार हुन् होइन, हामीले किन उनलाई पनि त एउटा प्रोत्साहन त गराउनुपर्छ नि त, ठिकै छ होइन र। अब जे भए पनि यो वर्ष यस्तै भइहाल्यो, अर्को वर्ष चाहिँ कमसेकम पुरस्कार दिनुभन्दा अगाडि जस भनौँ न अलिकति विचार चाहिँ गर्नुपर्छ कि होइन, कमसेकम
होइन, सबै राम्रा फिल्महरूलाई समेट्न पर्छ। पूजा सार्की फिल्मले त उत्कृष्ट सम्पादकको अवार्ड पनि त पायो नि त।
हो।
फेरि त्यही फिल्मबाट फेरि प्रदीप खड्कालाई फेरि डबल अवार्ड भयो नि त एउटै फिल्मबाट, होइन? अब यार नेपालको सबैभन्दा टप कमाउने लिस्टमा चाहिँ तेस्रो नम्बरमा परेको फिल्म कुन हो? चलचित्र विकास बोर्डकै डाटा अनुसार चाहिँ तेस्रो नम्बरमा बाह्र गाउँ होइन त, हो कि हेर्नुहोस् त।
हो हो
2081 सालको सबैभन्दा टप कमाउने दोस्रो मुभी कुन हो? बाह्र गाउँ होइन?
हो
एक नम्बरमा पूर्णबहादुरको सारङ्गी, दोस्रो नम्बरमा कुन हो? बाह्र गाउँ।
हो।
बाह्र गाउँलाई मैले धेरै ठाउँमा देखेको हुन्छु होइन, प्रायः अवार्ड दिएको हुन्न कि, खोइ किन हो, के सोच्छन्, म अचम्म पर्छु है, के सोचेर हो त्यो गरेको। तर एक्सन फिल्ममा नयाँ क्रान्ति गरेको फिल्म हो यार, त्यति चाहिँ विचार गर्नुपर्ने थियो जस्तो चाहिँ मलाई लाग्छ है। तपाईँलाई के लाग्छ?
ठिकै हो। मैले भनेको के हो भन्दा मैले प्रदीप खड्कालाई अब पुरस्कार दिएँ भनेर प्रदीप खड्कालाई नराम्रो भन्न खोजेको होइन, उनी एकदमै राम्रा हुन् होइन। जे भए पनि कमसेकम पुरस्कार दिनुभन्दा अगाडि अलिकति सोच्नुपर्ने हो, कस्तो खालको पुरस्कार दिँदैछ त नि। प्रोत्साहन पुरस्कार भनेको कसलाई दिने हो त नि, त्यो चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्छ कि।
नयाँ कलाकारलाई होइन,
हो, प्रोत्साहन भनेको त नयाँ कलाकारलाई हो कि। जस्तो कुनै नयाँ कलाकारहरू फिल्म क्षेत्रमा आए, उनले राम्रो गर्यो भने ओहो त अझै टिक्नुपर्छ है, फिल्म क्षेत्रमा अझै राम्रो गर्नुपर्छ भनेर उसलाई प्रोत्साहन गर्ने हो नि त।
अझै राम्रो गर है भन्नु।
अब 10-15 वर्षदेखि फिल्म क्षेत्रमा भइसकेको मान्छेलाई प्रोत्साहन पुरस्कार दिने होइन कि, उनले त अब अरू अरू चलचित्रबाट अवार्ड पाइरहेका छन् नि त होइन। त्यसरी भन्ने हो भने त अनमोल केसीलाई दिनुपर्ने हो, फर्की फर्कीबाट, फर्की फर्कीमा उनको अभिनय बवाल थियो होइन र। अब अरू कलाकारलाई पनि दिनुपर्ने हो होइन र।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो प्रोत्साहन पुरस्कार सम्बन्धी जो खैला बैला होइन, विशेष गरी प्रदीप खड्काले यो पुरस्कार पाए, तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.